NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
मारुति सिमेन्ट।
थियौं, छौं
र रहिरहनेछौँ।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतल।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ पाँच दलीय गठबन्धनतिर। गठबन्धनमा दरार, समस्या, विवाद, आरोप प्रत्यारोप र जसपा गठबन्धनबाट बाहिरिने तयारी। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। पाँच दलीय गठबन्धनमा किन दरार आयो, किन समस्या आयो, जसपाले किन दियो धम्की शेरबहादुर देउवा प्रचण्ड माधवकुमार नेपाललाई? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। र समानुपातिक प्रणालीमा झमेला छ, त्यहाँ विवाद छ र बन्द सूचीमा को को छन्, धेरैको नाम छ, तर अब सच्याउन सबै पोलिटिकल पार्टी तयार भएका छन्। नेपाली कङ्ग्रेस पार्टीको विवादको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस पार्टीभित्र पनि विवादै विवाद छ, समाधानको लागि वार्ता जारी छ शेरबहादुर देउवा र शेखर कोइराला समूहको बिचमा। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग अन्य धेरै विषयवस्तु छन्। आज दिनभरि के के भयो कहाँ, र दसैँको चहलपहल हत्तै बढेको छ। काठमाडौँबाट बाहिरिनेको सङ्ख्या 50,000 नाग्यो र आज त करिब करिब 1 लाख जनता बाहिरिएका छन्, लगातार घर घरमा गइरहेका छन् र जिल्ला जिल्लामा पुगिसकेका छन्, गाउँघरमा पुगिसकेका छन् र गाउँघरमा यतिखेर चुनावको बारेमा गफ भइरहेको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा जसपाका प्रभावशाली नेता मनिष सुमन हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एकाएक तपाईँहरू गठबन्धनबाट बाहिर निर्णय गर्नुभयो किन भन्नु, त्यसको कारण के हो? आज खुलस्त पार्नुहोस् त।
जनता समाजवादी पार्टी यो गठबन्धनको जननी हो, जनक हो। पुस 5 गते जब केपी ओलीजीले हठात प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, सबभन्दा पहिलो विज्ञप्ति जसपाले निकाल्यो र 15 गते वरिपरि हामीले गठबन्धनको निर्माण गऱ्यौँ। उपेन्द्र यादवजी सबै नेताको घर घर गएर गठबन्धन बनाउनुपर्छ, यस्तो यो प्रतिगमनलाई सच्याउनुपर्छ भनेर जानुभएको थियो। तसर्थ यो गठबन्धन हामी हठात छोड्ने इच्छामा त छँदैछ।
होइन, गठबन्धनबाट तपाईँहरू बाहिरी सम्भावना कति छ ठ्याक्कै भन्नुहोस् न। तपाईँले आज वक्तव्य किन जारी गर्नुभयो र तपाईँहरूले भन्नुभयो अब खुल्ला छ, हामी जोसँग पनि तालमेल गर्न सक्छौँ।
हाम्रो एकदम खुल्ला छ। गठबन्धन हाम्रो पहिलो चोइस हो, पाँच दलीय गठबन्धन, किनकि मैले भनिरहेको थिएँ हामीले नै निर्माण गऱ्यौँ।
तपाईँले कहाँ निर्माण गरे? यो त शेरबहादुर देउवाले हो।
शेरबहादुर देउवाजीलाई आफै विश्वास थिएन कि म प्रधानमन्त्री बन्छु, ज्योतिषसँग हात देखाएर बसिरहनु भएको थियो। तर यो केपी ओलीजी जस्तो एउटा पावरफुल शक्तिलाई हामी परास्त गर्न सक्छौँ भनेर उहाँमा विश्वास थिएन। तपाईँलाई थाहा छ, तपाईँ पनि त्यो गठबन्धनको एउटा बनौटे मध्ये एकजना हो, बनाउनमा तपाईँको पनि सहयोग थियो। केपी ओलीजीलाई
म गठबन्धन मान्छे होइन है मनिषजी।
होइन, गठबन्धन निर्माण हुनुपर्छ भनेर तपाईँले गरेको सहयोग
कहाँ हुन्छ? म गठबन्धनको पक्षमा छँदै छैन।
म आफै साक्षी छु। अब तपाईँ स्वतन्त्र,
म गठबन्धन पक्षधर होइन मनिषजी।
ठिक छ, ठिक छ, केही मैले भनिनँ, तपाईँ स्वतन्त्र व्यक्ति हो।
म पत्रकार,
तर केपी ओलीजीको जुन त्यो प्रतिगमन भएको थियो नि हठात मध्यरातमा तपाईँलाई संसद विघटन, त्यतिखेर त्यो कसैलाई सुहाएको थिएन, जनता सडकमा ओर्लेका थिए। अनि केपी ओलीजीले के भन्छ, शेरबहादुर देउवाजीले विश्वास चाहिँ थिएन। धन्य उपेन्द्र यादवजी, तत्काल महन्त ठाकुरजी, सबै हामीसँगै थियौँ, सबैजना गएर यो गठबन्धन निर्माण गरेका थियौँ। पछि केही मान्छे केपी ओलीसँगै लसपसिएर पार्टीसम्म फुट्यो। गठबन्धनकै नाममा हामीले त्यत्रो बलिदान दियौँ। हाम्रो पार्टी फुट्नुको मुख्य कारण गठबन्धनै थियो।
तर बलिदानी टिकटको भागभन्डामा किन रुमल्यो, किन अल्मल्यो, किन तपाईँहरूको शर्त आयो त?
सँगै छौँ अहिले तपाईँलाई 3वटा सरकारमा सहभागी छौँ, 3-4वटा सरकारमा, 3वटा प्रदेशमा सहभागी छौँ, केन्द्रीय सरकारमा सहभागी छौँ। हामी चुनावी तालमेल तपाईँले राष्ट्रसभामा गरिसकेका छौँ, स्थानीय निकायमा थोरै भए पनि गरिसकेका छौँ। प्रतिनिधि सभाको तालमेलको तर्खरमा छौँ। हामी तालमेलका बैठकमा करिब 1.5 महिनादेखि लगातार छौँ।
बैठकमा तपाईँ बसिरहनु भएको छ, तर किन असन्तुष्टि आयो त बाहिर?
असन्तुष्टिको कारण के थियो भने नि, ठुला पार्टीको धङ्गधङ्गी देखियो। म ठुलो पार्टी, यो देशको पहिलो पार्टी, भोलि मेरो सिट सबभन्दा बढी कसरी जित्छ, मैले फलानु रामनारायणलाई नेता तिमीलाई टिकट दिन्छु भनेर वचन दिइसकेको छु, त्यही भएर यो रामनारायणलाई नै यो सिट दिनुपर्छ, नेपाली काङ्ग्रेसलाई दिनुपर्छ, माओवादीले फलानुलाई वचन दिइसक्यो त्यही भएर दिनुपर्छ, भोलि म प्रधानमन्त्री कसरी बन्छु भन्ने यो तालमेलभन्दा पनि यो जालझेलभन्दा पनि जनता समाजवादी पार्टीको मान्यता के छ भने नि, निर्वाचन तालमेलको अन्तिम अन्तर्य त्यो भनेको निर्वाचित हुन सक्नु हो। साँच्चै वैज्ञानिक आधारमा उसलाई टिकट देऊ, उसलाई तालमेलमा त के भन्छ एडजस्ट गर जो निर्वाचित हुन सक्दछ र कसरी निर्वाचित हुन सक्दछ भन्ने एउटा अनुमानको हामीले 4-5वटा आधार बनायौँ। त्यो आधार भनेको 2074 को प्रदेश प्रतिनिधि सभाको निर्वाचन परिणाम, त्यो आधार भनेको 2079 को स्थानीय तहको निर्वाचन परिणाम, त्यो आधार भनेको उम्मेदवारको व्यक्तित्व, तालमेल के भन्छ गठबन्धनको आवश्यकता, यी र यस्ता आधार निर्माण गरेर पछिल्लो 1.5 महिनादेखि हामी छलफलरत छौँ। छलफलरत भएपछि वैज्ञानिक आधारमा ल ठिकै छ, यहाँ फलानुको मत बढी छ, यो जित्न सक्छ, यसरी आधार बनाउन, न कि मेरो पार्टीलाई फलानुलाई एडजस्ट बनाउनु पर्यो।
तर तपाईँहरूले छ नि यो गठबन्धन भत्काउनको लागि किन लाग्नु हो? यो गठबन्धनलाई कमजोर पार्ने काम तपाईँबाट किन भयो मानिसजी?
हामीबाट गठबन्धनलाई कमजोर,
आज तपाईँले वक्तव्य जारी गरेर किन गठबन्धनबाट हामी बाहिर हुन्छौँ भन्नुभयो?
त्यो त दुखेसो हो, असन्तुष्टि हो। त्यो असन्तुष्टि त्यो बैठकमा पोखेकै हो, लगातार पोखेको हौँ।
असन्तुष्टि पोख्ने ठाउँ त बैठक होला नि।
आज कार्यकारिणी समितिको बैठक थियो पार्टीको, त्यो समितिको बैठकमा हामी गठबन्धनमा जाने साथीहरूले जब आफ्नो ब्रिफ सुनायौँ, अन्त हाम्रो विस्तारित त्यो गफ सुनेपछि उहाँहरूले भन्नुभयो ठिक छ, त्यसो भए गठबन्धनमा हामीलाई जुन असन्तोष छ हामी मिडियामा गएर भन्नुपर्दछ, गठबन्धनलाई सचिने मौका दिइनुपर्दछ। गठबन्धन सचिएन भने, जनता समाजवादी पार्टीलाई तपाईँलाई उचित स्थान दिएन भने, सिटको तालमेलमा जनता समाजवादी पार्टीले यथोचित आफ्नो माग पुरा भएन भने अन्य बाटाहरू छँदैछन्, अन्य कुनै पनि दलसँग गठबन्धन।
तपाईँहरूसँग विकल्प के के छ ठ्याक्कै? किनभने तपाईँले भन्नुभएको छ अब हामी एमालेसँग, लोसपासँग, अन्य जुनसुकै दलसँग तालमेल गर्न सक्छौँ भन्ने तपाईँको प्रतिक्रिया आयो।
अब जसपाको त्यो अब ऋषिजी अलि हामीले लेखेको भन्दा अलि बढी तुरन्त क्याच गर्नुहुन्छ, तपाईँलाई धन्यवाद छ, तीक्ष्ण बुद्धिको हुनुहुन्छ।
उपेन्द्र यादवले पनि त्यही भन्नुभएको छ आज। ठ्याक्कै भन्नुहोस्।
तर जसपाले आज जारी गरेको त्यो प्रेस नोटमा न त एमालेको नाम लिएको छ, न त तपाईँलाई लोसपाको नाम लिएको छ, तर तपाईँलाई खुलेर
तर घुमाउरो पारा त्यहाँ भनिएको छ नि त, जुनसुकै विकल्प पनि खुला छ, जोसँग पनि तालमेल गर्न सकिन्छ।
केही घुमाउरो छैन, सिधा छ, एकदम सिधा कुरो छ, हुन सक्छ। अहिले थाहा छ 5 दलीय गठबन्धनमा जसपा तपाईँलाई त्यो जनमोर्चा नेपालसँग हामी काम गर्दैछौँ। जुन जनमोर्चा नेपाल, राष्ट्रिय जनमोर्चा, त्यो पार्टी तपाईँलाई यो देशमा सङ्घीयताको महाविरोधी, हामी सङ्घीयताको महापक्षधर, नागरिकता विधेयकको महाविरोधी, हामी नागरिकता विधेयकको महापक्षधर। अनि त्यसरी त्यस्तोसँग काम गर्दैछौँ भने भोलि अन्यसँग पनि तालमेल गर्न सकिन्छ नि। तालमेल गर्नु भनेको एक पार्टी अर्को पार्टीमा समाहित हुनु होइन कि। त्यही भएर भोलिको दिनमा निर्वाचनमा एउटा के भनिन्छ भने नि ऋषिजी, प्रेम र के भन्छ सङ्घर्षमा सब कुछ जायज हुन्छ। त्यस्तै निर्वाचन हो, निर्वाचनमा विजित हुनुपर्दछ। विजित हुनको लागि हामीलाई जोसँग सहज हुन्छ उसँग तालमेल गर्छौँ। हामीले कुनै पार्टीको नाम लिएका छैनौँ।
त्यसमा एमालेसँग तपाईँहरूलाई तालमेल गर्न सजिलो छ। अब मधेस प्रदेशमा
कोही कसै होइन, कसैसँग सहज छ भन्ने कुरो छैन।
काङ्ग्रेससँग गाह्रो भयो, प्रचण्डसँग गाह्रो भयो,
होइन, कोहीसँग सहज छ कोहीसँग गाह्रो भयो भन्ने कुरो छैन। जनता समाजवादी पार्टी खास गरेर मधेसको नाम लिनुभयो तपाईँलाई, मधेस प्रदेशको सबभन्दा ठुलो पार्टी हो, के यो दुई मत हो? मधेसको सरकार अहिले हाँक्दैछ, के दुई मत हो?
तपाईँहरू कमजोर बनिरहनु भएको छ अहिले।
कहाँ कमजोर छौँ? मत परिणाम होइन, मैले मत परिणाम भने तपाईँलाई 2079 को स्थानीय तहको निर्वाचन परिणाम हेरेँ,
तपाईँहरूको अवस्था कन्त बिजोग छ मधेस प्रदेशमा। मधेस प्रदेशमा स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी नेपाली कङ्ग्रेस, दोस्रो पार्टी एमाले, तेस्रो पार्टी माओवादी केन्द्र, चौथो पार्टी को?
मैले दुईटा तेस्रो पार्टी त 79 को निर्वाचनमा पनि जसपा नै छ। मैले 74 को प्रत्यक्षतर्फको मत परिणाम पनि हेर्न भने तपाईँलाई प्रदेश र प्रतिनिधि सभाको रेकर्ड छ, गुगल गरेर हेर्दा हुन्छ, निर्वाचन आयोगले परिणाम उपलब्ध गराइदिन्छ। हामी तपाईँ जस्ता राजनीतिक कार्यकर्तालाई त मुजुबानी याद छ। सबभन्दा ठुलो पार्टी जसपा हो कि जसपालाई नजरअन्दाज गरेर हेपेर सानो बनाएर भोलि आफू आफ्नै गोरुको 12 टक्का भन्ने गरी कसैले गर्यो भने असन्तोष हुने अधिकार त छ नि जसपासँग। आजको कार्यकारिणी समितिको बैठकमा असन्तोष व्यक्त गरिएको हो। अब त्यो असन्तोष भएपछि के गर्ने भनेपछि विकल्पलाई खुल्ला राख्यौँ, एक्लै लड्ने।
यदि शेरबहादुर देउवा सचिनु भएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको विकल्प के छ? तपाईँहरूको माग पुरा भएन, शर्त पुरा भएन,
शर्त पुरा भएन भने हामी अन्य पार्टीसँग त गर्छौँ।
कुन कुन पार्टीसँग गर्नुहुन्छ गठबन्धन?
सबभन्दा पहिलो इच्छा त भन्ने हो भने मधेसका जनता र जसपाका कार्यकर्ताको प्रथम इच्छा भनेको मधेसवादी दलहरूसँगै गठबन्धन गर्नुहोस् भन्ने हो। त्यो प्रथम, त्यो भनेको लोसपा, त्यो भनेको जनमत, हाम्रो सबैसँग संवाद पनि चलिरहेको छ खुलेर भन्दा।
मधेसवादी दल कतिवटा छन् मधेसमा? महन्त ठाकुर, सीके राउत,
उहाँहरूसँग पनि हाम्रो प्राथमिकता हो।
हृदय त्रिपाठीसँग पनि सहकार्य हुन्छ।
जोसँग पनि हुन सक्दछ। रेशम चौधरी किन नाम छुटाउनु भयो? मधेसमा राजनीति गर्ने हामीले थुनेको होइन, उनको रिहाईको लागि अहिले पनि जसपा सङ्घर्षरत छ।
रेशम चौधरीलाई तपाईँले थुन्नु भएको छ नि त, तर तपाईँहरूले त रेशम चौधरीलाई रिहाई गर्न कुनै पनि पहल गर्नु भएन।
हामी के प्रधानमन्त्री हौँ?
मनिष सुमनजी सत्तामा हुनुहुन्छ, तपाईँको पार्टी
हामी के अदालत हौँ? होइन, अदालतमा चलिरहेको केस जति आवाज रेशम चौधरी रिहाईको लागि जसपाले उठायो होला नि, उनको निजकै पार्टीले पनि त्यति पटक बोलेको छैन। अनि तपाईँ आज शङ्का गर्ने रेशम चौधरी रिहाई, त्यो थारू आन्दोलन एउटा राजनैतिक आन्दोलन थियो, त्यो हत्या हिंसा छँदै थिएन।
होइन, तपाईँहरूमाथि प्रश्न उठान भएको छ।
त्यो राजनीतिक आन्दोलनलाई हत्या हिंसाको रूप दिएर जबरजस्ती रेशमलाई थुनिएको छ। उनको रिहाईको माग उठाउने सबभन्दा ठुलो पार्टी हो,
त्यसो पहिलो तपाईँहरूको रोजाइ भनेको मधेसवादी दल, त्यो दोस्रो रोजाइ भनेको ठ्याक्कै विकल्प
मधेसवादी दल हो, स्वाभाविक कुरा हो। यही होइन, यही गठबन्धन, यही पाँच दलीय गठबन्धन सचिनु पर्दछ।
यो गठबन्धनको कुरा मिलेन
यो पाँच दलीय गठबन्धनमा कुरा मिल्नु पर्दछ।
भने अब असहज भयो परिस्थिति, तपाईँहरूको पक्षमा भएन।
गठबन्धनमा अनि कोहीसँग गठबन्धन गर्न सक्छौँ र अन्ततोगत्वा गठबन्धनै गर्दैनौँ, एक्लै लड्न तम तयार छ, हुन सक्छ।
एमालेसँग पनि गठबन्धन हुनसक्छ त्यतिखेर। ओली र उपेन्द्र यादवको बिचमा सहकार्य केमिस्ट्री मिल्न सक्छ।
जब जनमोर्चासँग गठबन्धित छौँ, जुन जनमोर्चा तपाईँलाई संघीयता विरोधी हो, जुन जनमोर्चाले अस्ति नागरिकता सम्बन्धी त्यही पाँच दलीय गठबन्धनमा विज्ञप्ति लेखिरहँदा उहाँले भन्नुभयो हामी त साइन गर्दैनौँ है, अनि याद गर्नु होला 5 भनेर हटाएर सत्तापक्षीय गठबन्धन भनेर हामीले विज्ञप्तिको हेडलाइन बनायौँ। त्यो जनमोर्चासँग जब काम गरिरहेका छौँ भने किन भनेपछि निर्वाचनमा तालमेल, अनि भोलि नेकपा एमाले अछुतो हो र? कोही अछुतो छैन। र तालमेल गर्दैमा
उपेन्द्र यादव आज केपी शर्मा ओलीको निवासमा किन जानुभयो? रातारात युटर्न जानु भएको छ।
आज जानुभएको छैन, जानुभएको छैन।
उपेन्द्र यादव र केपी शर्मा ओलीको बिचमा संवाद जारी,
त्यो तपाईँले भनेको 3-4 महिना पुरानो कुरा हो।
फेरि पनि वार्ता भयो, बिचमा टेलिफोन वार्ता भयो।
अब तपाईँ त्यो टेलिफोनको रेकर्ड कसरी गर्नुभयो थाहा छैन, तर जानुभएको छैन।
मैले थाहा पाएको कुरा
तर एउटा कुरा भन्छु, त्यो जानुसँग परहेज पनि छैन हामीलाई। बिचमा 3-4 महिनादेखि दुईजनामा कहीँ भेटघाट भएको छैन, तर त्योसँग परहेज पनि छैन। किन परहेज गर्नु? नेपालको राजनीति एउटा यस्तो सुन्दर राजनीति छ नि, त्यहाँ अन्तरपार्टी सम्बन्ध बडा राम्रो हुन्छ। यो बङ्गलादेशसँग नताच्नुहोस्, बेगम खालिदा जिया प्रधानमन्त्री भएपछि शेख हसिना वाजेदको घरको बिजुलीको लाइन काटिदिन्छ। पाकिस्तानसँग नदाज्नुहोस्, एकजना राष्ट्रपति भयो भने अर्को राष्ट्रपतिलाई प्लेन क्रासमा गएर मारिदिन्छ वा फाँसी लट्काइदिन्छ। भारतसँग पनि नदाज्नुहोस्, जहाँ सत्तापक्षीय नरेन्द्र मोदी विपक्षी के भन्छ सञ्जय राहुल गान्धीसँग अढाई अढाई 3-3 वर्षमा कहिलेकाहीँ भेट्ने गर्छ। तर नेपालको राजनीति यस्तो छ कि यहाँ सत्तापक्ष विपक्ष तपाईँलाई एकदम अन्तर सम्बन्धमा हुन्छ। नीतिहरू सिद्धान्तहरूमा फरक विचार राख्ने, एकअर्कोसँग वाद विवाद गर्ने त्यो स्वाभाविक हो, तर सम्बन्धै हुँदैन, चियै खाँदैन। उपेन्द्र यादव र के भन्छ केपी शर्मा ओली सँगै बस्नै हुँदैन भन्ने मान्यताको पार्टी जसपा छैन।
होइन, उपेन्द्र यादव र केपी शर्मा ओलीको बिचमा संवाद जारी छ होइन, कुराकानी भइरहेछ। अब तालमेल हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ।
अहिले संवाद भइरहेको छैन, तर संवाद चाह्यो भने चाहेकै बखत हुन सक्छ, अहिलेसम्म भइसकेको छैन।
एमालेसँग तपाईँले तालमेल गर्दा नागरिकता विधेयकमा एमाले खेलेको भूमिकामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हेर्नुहोस्, एक त एमालेसँगको तालमेल अझै पनि टाढाका कुरा हुन्, कल्पना मात्रका कुरा हुन्, तर तालमेल भयो भने तालमेल मात्र हुन्छ, कुनै कुनै सिटमा तालमेल मात्र हुन्छ, विचारको लेनीदेनी हुँदैन कि उनी आफ्ना बीच तालमेल मात्र हुन्छ।
गठबन्धन बन्दैन, तालमेल मात्रै हुन्छ निर्वाचन क्षेत्रमा।
गठबन्धन सठबन्धन विचारको लेनीदेनी हुँदैन। निर्वाचन जित्नको लागि निर्वाचन क्षेत्र एकअर्कोलाई स्थानीय स्तरमा तपाईँलाई तालमेल गर्न सक्छ। स्थानीय निकायको निर्वाचन पनि गरेका थिए साथीहरू, त्यही भएर त्यस्तो हुनसक्छ। यसको मतलब हामीले उनलाई विचार साट्ने, उनको विचार अङ्गीकार गर्ने कुरो हुँदैन, उनी विचारमा हामीसँग पृथक हुन्।
त्यसो बालुवाटारको बैठकमा के भइरहेछ त आजसम्म, यति वृत्तान्त बताउनुहोस् त।
बालुवाटारको बैठक करिब 1.5 महिनादेखि लगातार चलेको छ। म 12 र 13 गतेको दुईटा बैठकको बारेमा तपाईँलाई जानकारी गरौँ, जनतालाई पनि जानकारी गरौँ। 12 गतेको बैठकमा एउटा त्यो पनि सबैलाई चित्त बुझेको त थिएन, तर अलिकति उत्तरोत्तर प्रस्ताव थियो, यो क्षेत्र उसको, यो क्षेत्र उसको, यो क्षेत्र उसको भनेर अलिकति उत्तरोत्तर प्रस्ताव थियो। तर 13 गते जुन अन्तिम बैठक भयो, 14 र 15 तपाईँलाई बैठकै भएको छैन, 13 गते जुन अन्तिम बैठक भयो त्यो दिन कुनै कताबाट त्यसका प्रस्तावका लेखक हाम्रा आदरणीय नेता गठबन्धनकै संयोजक तपाईँलाई कृष्ण सिटौलाजी हुनुहुन्छ, उहाँले थुप्रै सिटहरू गोलमाल गर्नुभयो। प्रदेश सभामा त जनता समाजवादी पार्टीले निर्वाचित गरेका सिटहरू पनि गोलमाल गर्नुभयो, काङ्ग्रेसको खातामा, माओवादीको खातामा लेख्नुभयो। प्रतिनिधि सभामा पनि हामी जितेको सिटहरू पनि गोलमाल गर्नुभयो। त्यो सुनेपछि हामीले त्यहाँ आफ्नो विमति राखेकै हो। आज त तपाईँले सुन्नुभयो, किनकि विज्ञप्ति जारी गर्यो, प्रेस नोट जारी गर्यो।
होइन, तपाईँहरूको विमति के थियो बैठकमा ठ्याक्कै तपाईँले राखेको कुरा?
हाम्रो विमति यही थियो, हामी यो गठबन्धन एउटा उद्देश्यका साथ चलाउनुपर्छ र त्यो उद्देश्यकै साथ हामीले निर्वाचनमा तालमेल पनि गरिरहेका छौँ। यो तालमेल सबैले जसपा मात्रको होइन, गठबन्धनमा आबद्ध सबै दलहरू कसरी विन विन पोजिसनमा हुन्छन्, सबैले कसरी सम्मान महसुस गर्छन्, त्यस्तो वातावरण बनाऊ र सिट हैसियत अनुसार गत निर्वाचनहरूका तपाईँलाई मत परिणाम अनुसार र अन्ततोगत्वा जित्न सक्ने ल्याकत भएकालाई दिउँ, न कि मेरो कार्यकर्ता कसरी सेटल हुन्छ, मेरो नेता कसरी सेटल हुन्छ। नेपाली काङ्ग्रेसको आन्तरिक झगडा झन् तपाईँले देख्नुभयो भने नि यो गठबन्धनको आपतको पहिलो कारण त्यही आन्तरिक झगडा छ। एक दिन एउटा नेताजी आउनुहुन्छ, भन्नुहुन्छ शेरबहादुर देउवाजीको यो प्रिय हो, यसलाई सिट चाहिन्छ। अर्को दिन अर्को नेताजी आउनुहुन्छ, होइन शेखर कोइरालाजीको प्रिय हो, यसलाई पनि सिट चाहिन्छ। अर्को दिन अर्को नेता आउनुहुन्छ, रामचन्द्र पौडेलजीको प्रिय नेता, उसलाई पनि सिट चाहिन्छ। यो आधारमा सिटको तालमेल हुनु हुँदैन। सिटको तालमेल भनेको 23 सिट प्रत्यक्ष जितेको नेपाली काङ्ग्रेसलाई हामी 80-85 सिटसम्म दिन तयार भयौँ, किनभने स्वीकारेका हौँ उनी ठुलो पार्टी हुन्, स्थानीय निकायमा राम्रो निर्वाचन मत परिणाम ल्याएका छन्। यसको मतलब हाम्रो मत परिणाम मत परिणामै होइन भन्ने त छैन नि।
होइन, जसपा भनेको मधेसमा कमजोर शक्ति भन्ने कङ्ग्रेसको निष्कर्ष हो। कङ्ग्रेसका नेताहरूले भनेका छन् जसपालाई हामी पराजित गर्नुपर्छ, जसपालाई मधेस प्रदेशमा सरकार बनाउन दिनु हुँदैन आगामी दिनमा निर्वाचनपछि।
नेपाली काङ्ग्रेस ए महादेव, नेपाली काङ्ग्रेसके विश्वविद्यालय हो, सर्टिफिकेट दिन्छ को कमजोर को बलियो होइन।
तर कङ्ग्रेस त बलियो छ नि त मधेस प्रदेशमा। आज तपाईँहरूको सङ्गठन ध्वस्त भएको छ, तपाईँका पार्टीका नेताहरू आज एमालेमा गइसके, तपाईँका पार्टीका नेताहरू आज विभिन्न पार्टीमा गइसके, कङ्ग्रेसमा गइसके, माओवादी केन्द्रमा गइसके, उपेन्द्र यादवलाई धमाधम छोडिरहेछन् नेताहरूले।
उसको बलियोपना मैले ऊ कति बलियो छ भन्ने कुरो म आदर साथ तपाईँलाई निवेदन गरेँ। यस्ता त्यस्ता सुन्नुहोस्, को बलियो, कुन पार्टी बलियो, कुन पार्टी लोकप्रिय भन्ने कुरो मङ्सिर 4 गतेको निर्वाचन भइसकेपछिको परिणाम हेरेर भन्नु होला। अहिले न त म विश्वविद्यालय हो नेपाली काङ्ग्रेस कमजोर भन्न सक्ने, न त नेपाली काङ्ग्रेस विश्वविद्यालय हो जसपा कमजोर भन्ने प्रमाणपत्र दिन सक्ने। प्रमाणपत्र दिन सक्ने कमजोर र बलियो, लोकप्रिय अलोकप्रिय भन्ने छुट्याउन सक्ने ल्याकत मात्र र मात्र जनतामा छ र त्यो जनताले मङ्सिर 4 गतेको निर्वाचन परिणाममा देखाउँछ। अहिले एकले अर्कोलाई होच्याउने खाले कुरो गर्नुहुन्न।
होइन, तपाईँलाई थाहा छ नेताहरूको बिचमा कटाक्ष छ, द्वन्द्व छ, विवाद छ, बैठकमा जे भइरहेछ तपाईँलाई थाहा छ नि त, तपाईँले हेर्नु भएको छ।
म बैठकमा आफै बैठकको रेगुलर एउटा क्रियाशील मान्छे हुँ, त्यही भएर मलाई थाहा नहुने कुरै आउँदैन, थाहा छ।
त्यसो भए तपाईँहरू छ नि अहिले बाहिरिनु पर्ने कारण चाहिँ काङ्ग्रेस कि माओवादी केन्द्र?
हेर्नुहोस्, बाहिरिनु पर्ने होइन, बाहिरिनु पर्ने अहिले बाहिरिसकेका छैन, बाहिर इच्छा पनि बाहिरिने इच्छा पनि छैन।
ठ्याक्कै होइन, तर पनि तपाईँले त एउटा प्रक्रिया त अगाडि बढाउनु भयो नि त।
हामीले सचिनलाई असन्तोष व्यक्त गरेका हौँ,
यदि हामीले भनेको कुरा तिमीहरूले मानेनौ भने हामी बाहिरिन सक्छौँ भने तपाईँले त खतराको घन्टी बजाइदिनु भयो,
भनेका छौँ। हो हो। अनि के त आत्मसमर्पण गरेर फेरि त्यो शेरबहादुर देउवाजीको प्रधानमन्त्री रक्षा गरिदेऊ, आत्मसमर्पण गरेर फेरि भोलि प्रचण्डजीको त्यो ओज र तेजलाई त रक्षा गरिदेऊ।
चेतावनी दिनुभयो।
जसपा केही होइन, जसपा तपाईँलाई के लाग्छ, त्यो गाईमालको बक्रीको बच्चा जस्तो लाग्छ?
जसपा भनेको सत्ता बिना बच्न नसक्ने, बाँच्न नसक्ने पार्टी हो, सत्ताको लागि जे पनि गर्ने पार्टी हो जसपा भनेको।
जनता समाजवादी पार्टी एउटा सङ्गठित पार्टी हो ऋषिजी। यो कसले भनिदियो तपाईँलाई?
जनताले भनिरहेको छ
जनताले भन्यो कि ऋषिजीले व्यक्तिगत रूपले भन्नुभयो?
पानी बिनाको माछा र सत्ता बिनाको जसपाको कल्पना नगर।
जनताले सत्तामा पुर्याएपछि सत्तामा जाने हो, जनताले सत्तामा नपुर्याएपछि सत्ताबाट बाहिरिने हो। तपाईँ जसपाको इतिहास हेर्न सक्नुहुन्छ। अहिले जनताले पुर्याइदिएका हुन्। समयको माग थियो 5 दल र सो 5 दलको गठबन्धन सरकार भएपछि हामीले प्रतिनिधि पठाएका हौँ। हाँस्दा हाँस्दै गठबन्धन छोड्नु पर्यो भने ती मन्त्री परिषदका सदस्यहरू पनि हाँस्दा हाँस्दै सरकार छोड्छन्। सरकार त फगत कुरा हो, त्यो दिने सरकारले हो।
तपाईँले सत्ता स्थितिपछि छोड्नुहुन्न। तपाईँहरूको लागि कुर्सी यति प्यारो छ कि कुर्सीमा बसिसकेपछि धेरै कुरा फाइदा लिन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, भ्रष्टाचार गर्न सक्नुहुन्छ।
अब यो तपाईँको मनोगत कुरा होला। को पैसा कमाएको छ? अब यत्रो ठुलो आरोप लगाउँदाखेरि पुष्ट्याइ तपाईँ जस्तो वरिष्ठ पत्रकारले पुष्ट्याइ गरेर भन्नुपर्छ कि पुष्ट्याइ गरेर भन्नुपर्छ?
तपाईँको पार्टीका नेताहरूले होइन, मन्त्रीहरूले कमा छैन। मनिषजी, मैले त प्रमाण दिइरहेको छु, तपाईँको पार्टीका मन्त्रीले कति भ्रष्टाचार गरेका छन् तपाईँले भनेको होइन।
भ्रष्टाचार रहित पार्टी हो। दिनुहोस् न प्रमाण, दिनुहोस् प्रमाण।
मधेस प्रदेशमा लालबाबु राउतले भ्रष्टाचार गर्यो भनेर बोल्ने मनिष सुमन हो, मसँग प्रमाण छ।
जसपाले कारवाही गर्छ। सुन्नुहोस्, भ्रष्टाचार गर्यो भनेर मैले भनेको छैन, होइन, बेकार मनोगत रेकर्ड निकाल्नुहोस्, दावाका साथ भन्छु, रेकर्ड निकाल्नुहोस्।
तपाईँले मुख्यमन्त्रीले गल्ती गर्नु भनेर बारम्बार भन्नुभएको छ मनिषजी, होइन तपाईँले सही कुरा बोल्नुभयो जनतालाई।
मैले भ्रष्टाचार गरेको छ भन्ने कुरो छैन, तर त्यहाँ व्यथिति छ, त्यहाँ अलोकप्रियता छ, त्यहाँ तपाईँलाई के भन्छ भ्रष्टाचारमाथि नियन्त्रण छैन।
त्यहाँ भ्रष्टाचार छ, विकृति छ,
जे कुरो छैन त्यो भनेको छु भनेसँग मुक्रिँदै मुक्रिँदैन, तर तपाईँले अहिले पुष्ट्याइ गर्छु भनिरहँदा पुष्ट्याउनु पर्यो ऋषिजी।
अराजकता छ भनेर तपाईँले भन्नुभएको होइन। मन्त्रीले जे पाए त्यही गर्छ भनेर तपाईँले भने होइन।
हचुवाको तालमा तपाईँ जस्तो वरिष्ठ पत्रकारले जनता समाजवादी पार्टी भ्रष्टाचारमा लिप्त छ भनेर हुँदैन।
होइन, मुख्यमन्त्रीमाथि तपाईँको कटाक्ष छ नि।
हाम्रो पार्टीको कोही कार्यकर्ता त्यसरी भ्रष्टाचारमा लिप्त भएको देखिनुहुन्छ भने उहाँ नेता होस्, उहाँ मन्त्री होस्, उहाँ मुख्यमन्त्री होस्, पार्टीले आन्तरिक कारवाही तुरन्त गरिहाल्छ। गरेको पनि छ हिजोका दिनमा।
अनि साइकल खरिद प्रकरण भ्रष्टाचार भएको होइन त?
छानबिन हुँदैछ, होइन, त्यो छानबिन हुँदैछ, छानबिन हुँदैछ।
त्यो कुरा तपाईँ किन स्वीकार गर्नुहुन्न?
अख्तियारले छानबिन गर्दै थियो, अस्ति क्लिन चिट पनि दियो भनेर सुने। अब अख्तियारले त्यो छानबिनलाई कतै निष्कर्षमा पुर्याएको छ भने
बेटी पढाओ अभियानमा भ्रष्टाचार भएको हो नि त।
बेटी पढाओ बचाओ अभियानमा भ्रष्टाचार भएको छैन। साइकलवाला कुरो छानबिन भएको कुरो मैले सुनेको थिएँ, त्योभन्दा अन्य कुनै कुरोमा आरोपित पनि उहाँ हुनुहुन्न। र साइकलवाला कुरोमा जहाँसम्म आरोपको कुरो छ त्यो छानबिन छ, छानबिनबाट क्लिन चिट पनि दिइयो, मुद्दा दायर भयो, मुख्यमन्त्रीजीमाथि त मुद्दा छैन।
मुख्यमन्त्री लालबाबु राउतले काम गर्न सक्नु भएन, उहाँले राजीनामा दिनुपर्छ भनेर बोल्ने मान्छे तपाईँ हो नि।
होइन, काम गर्नुहुन्छ भने काम गर्नुहुन्छ, गर्नुहुन्न भने गर्नुहुन्न, त्यो बोल्ने कुरो हो।
सफा कुरो, म त्यो सरकारको प्रवक्ता पनि होइन, म त्यो मुख्यमन्त्रीजीलाई बचाइदिनु पर्ने पनि होइन। हो, मेरो पार्टीको कार्यकर्ता उहाँ पनि र म पनि दुईजना कार्यकर्ता भएकोले उनको सरकारलाई नजिकबाट देखेको छु, जे जायज छ त्यो बोलेको छु, उनले जुन राम्रो काम गरे त्यो पनि बोलेको छु। उनी पोखरी सौन्दर्यीकरण गरे, राम्रो काम गरे। यो मुलुकमा तपाईँलाई कमसे कम ती 8 क्लासपछि विद्यालय छोड्न जानै छोडिदिन्थे ती चेलीहरू, ती चेलीहरूको पढाइलाई कन्टिन्युटी गरे, राम्रो काम गरे, मैले भनेको छु। त्यहाँ तपाईँलाई समावेशीपूर्ण ऐन बनाए, त्यो पनि भनेको छु। त्यहाँका तर ती सरकारी निकायहरू पनि र त्यहाँका मन्त्रीहरू पनि अनियन्त्रित भए, त्यो पनि भनेको छु, उनको आलोचना पनि गरेको छु। मनिष सुमन डङ्केका चोटमा बोल्ने एकजना मान्छे हो कि जायजलाई जायज भन्छ, नजायजलाई नजायज भन्छ।
तर मनिष सुमन पछिल्लो समय उपेन्द्र यादवको चाकरी गरिरहनु भएको छ।
फेरि यो शब्द तपाईँ कहाँबाट निकाल्नुहुन्छ, कहाँबाट यो निकाल्नुहुन्छ?
समानुपातिकमा तपाईँ छ नि बस्नु भएको छ बन्द सूचीमा, मध्य प्रदेशमा सप्तरीबाट छ नि तपाईँ चुनाव नलडिकन उपेन्द्र यादवलाई विश्वासमा लिएर उहाँको चौतर्फी प्रशंसा गरेर बिहान बेलुका उहाँको घरमा गएर धाएर उहाँको निवासमा पुगेर मनिष सुमनले समानुपातिकमा टिकट लिनुभयो।
यो शब्द फेरि फिर्ता लिनुहोस् के ऋषिजी। ऋषिजी, अब तपाईँ व्यक्तिगत उनको मैले अहिलेसम्म उनको घर देखाएको छैन, काठमाडौँमा उपेन्द्र यादवजीको निवास देखाएको छैन। जहाँसम्म उहाँ मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, मेरो श्रद्धाको पात्र हुनुहुन्छ, यसमा दुई मतै छैन। र यो तपाईँले यो समानुपातिक यो जुन कुरो गर्नुभयो नि, हो, कुनै पनि पार्टीको कार्यकर्ताको एउटा लक्ष्य हुनुपर्दछ, त्यो भनेको उनको अध्यक्षलाई कसरी सहज ढङ्गले निर्वाचित गराउने। संयोग हो कि म र उपेन्द्र यादवजी एउटै निर्वाचन क्षेत्रमा छौँ, उहाँ प्रतिनिधि सभाको सदस्य, म प्रदेश सभाको सदस्य। उहाँलाई निर्वाचनमा सहज हुने गरी अहिले गठबन्धनको तालमेलमा मेरो सिट बलिदान हुँदैछ। नभए मनिष सुमन सप्तरीको 2 खबाट रत्तीभर एउटा तिल बराबरको आरोप नलागेको व्यक्ति, सबभन्दा बढी लोकप्रिय व्यक्ति, 18, सुन्नुहोस्, हार्ने कसरी तपाईँ आकलन गर्दै हुनुहुन्छ?
तर तपाईँले चुनाव हार्ने थाहा पाएर तपाईँ समानुपातिकमा बस्नुभयो, त्यहाँको जनताले भनिसके।
त्यहाँको मेरो निर्वाचन क्षेत्रको 18वटा वडामध्ये 10वटा वडा त जनता समाजवादी पार्टीले जितेको छ, बाँकी 8वटा मध्ये 2टा मात्र लोसपाले र 6वटा त अझै गठबन्धनको पार्टीले जितेको छ। मनिष सुमन जस्तो लोकप्रिय मान्छे त्यहाँ सप्तरीमा अर्को कोही हुनै सक्दैन। मनिष सुमन जस्तो बेदाग मान्छे, तिल बराबर दाग नभएको मान्छे, मनिष सुमनलाई मन पराउने त्यहाँका बजारमा जानुहोस्, राजविराजको सबभन्दा प्यारो केटो भनेको मनिष सुमन हो।
अनि तपाईँ किन समानुपातिकमा बस्नुभयो त?
म निर्वाचन हार्छु भनेर तपाईँले चिताउने, मैले निर्वाचन हारको डरले होइन, गठबन्धनको आवश्यकता, पार्टीको आवश्यकता र पार्टी अध्यक्षलाई सहयोग गर्ने उद्देश्यका साथ बसेको हो।
अनि तपाईँ समानुपातिकमा किन बस्नुभयो त?
र समानुपातिक निर्वाचन प्रणाली पनि निर्वाचन हो के?
तर जनताको भनाइ छ मनिष सुमनले चुनाव हार्ने डरले समानुपातिकमा बस्नुभयो बन्द सूचीमा।
कुन जनताले भन्यो? कुन जनताले भन्यो? नाम भन्नुहोस् न, एक दुईजनाको नाम भन्नुहोस् न, भन्नुहोस् न दुईजनाको नाम।
सप्तरीका जनताहरू
मनोगत प्रश्न नगर्नुहोस् के ऋषिजी, मनोगत प्रश्न नगर्नुहोस्।
कति जनताको नाम भनौँ, 10 जना 20 जना।
जनता मनिष सुमन निर्वाचन हारको डरले होइन कि एक प्रकारको यो त्याग हो। समानुपातिक निर्वाचन प्रणालीमा पार्टीमा सल्लाह गरेर पार्टीको आवश्यकता, पार्टीको तपाईँलाई त्यहाँ प्रतिनिधि सभाको सिट निर्वाचन कसरी गराउने त्यो आवश्यकता र गठबन्धनको आवश्यकता आधारमा हामीले दिएका हौँ।
अनि तपाईँ जस्तो नेता आज प्रत्यक्ष नगरेर समानुपातिकमा बस्नु दुर्भाग्य हो देशको लागि। मनिष
अब त्यो यो त निर्वाचन पद्धति नै दुर्भाग्य भन्दा पनि हुन्छ, नभए समानुपातिक पनि निर्वाचन प्रणाली हो, प्रत्यक्ष पनि निर्वाचन प्रणाली हो।
त्यो त गलत हो नि। समानुपातिकमा मनिष सुमन किन बस्ने?
लौ जाउँ त गठबन्धनको बैठकमा तपाईँ जाउँ र गठबन्धनको बैठकमा नेकपा माओवादीलाई मनाऊ।
तपाईँले भन्न सक्नुपर्छ। प्रतिपक्ष
हामीले नेकपा माओवादीलाई एडजस्ट गर्ने त्यही दुखेसो छ ऋषिजी, त्यही दुखेसो छ।
एमालेसँग तपाईँ डराउनु भएको छ।
जनता समाजवादी पार्टीले आफ्नो प्रवक्तालाई माओवादीले कसरी विन विन पोजिसन हुन्छ, माओवादीको कार्यकर्ता कसरी त्यहाँ सन्तुष्ट हुन सक्दछ भन्ने उद्देश्यका साथ आफ्नो प्रवक्तैको सिट कम्प्रोमाइज गर्यो। तर त्यही कम्प्रोमाइज नेकपा माओवादी केन्द्र पनि गर्दैन, नेकपा एस पनि गर्दैन, नेपाली काङ्ग्रेस त झनै गर्दैन। जुनै सिट पनि उनीलाई चाहियो हो। त्यही असन्तुष्टि र असन्तोष आजको बैठकमा पोखिएको हो, पोख्नुपर्छ।
त्यसमा अब तपाईँहरूले छ नि चुनावमा जाने भनेर भनिरहँदाखेरि पार्टीभित्र समस्या छैन, जसपाभित्र आन्तरिक रूपमा
चुनावमा जानुमा समस्या, जीवन्त पार्टी हो। 5 वर्ष हाम्रो कार्यकर्ता पुरै सिङ्गो 5 वर्ष जनता समाजवादी अन्य राजनीतिक दलका कार्यकर्ता पनि क्रिया गर्छन् होलान्, तर जनता समाजवादी पार्टीका कार्यकर्ता एकदम क्रियाशील रहन्छन्। तपाईँलाई कसैको छोरी विवाह भयो भने त्यो विवाहमा अहोरात्र खट्छन्, जुठो पात फाल्छन्। कोही मर्नी हर्नी भयो भने गएर उनको मलामी जान्छन्। तपाईँलाई कसैलाई जायज नजायज पुलिस पञ्चायती सहर समाज जेमा पनि जनता समाजवादी पार्टीको कार्यकर्ता मधेसमा सबभन्दा पहिले पाउनुहुन्छ। यो किन हुन्छ भने एक दिन निर्वाचन होला, निर्वाचनको मतपत्रमा जनता समाजवादी पार्टीको चुनाव चिन्ह छातामा स्वस्तिक लगाएर मत दिउँला भन्ने एउटा त्यसैका साथ काम गर्यो। निर्वाचनबाट भाग्ने, निर्वाचन सम्बन्धी दुविधा हुने
होइन? जसपाका नेताहरूको कुरा गर्दै धेरै किन समानुपातिकमा बसिरहेको छ नि त?
कोही बसेको छैन, कोही बसेको छैन।
समानुपातिक निर्वाचन प्रणाली तपाईँलाई के प्यारो भयो?
जनता समाजवादी पार्टीको कार्यकर्ता नेता सबैका एउटा हाम्रो समानुपातिक निर्वाचन लिस्ट हेर्नु भएको छ, प्रकाशित हुँदैछ, हेर्नु होला।
अन्य कुनै पनि पार्टीमा तपाईँलाई नेताको छोरी भेट्छ, नेताको श्रीमती भेट्छ, नेताको गर्लफ्रेन्ड भेट्छ, उच्च स्तरको व्यापारी भेट्छ, तर जसपाको समानुपातिक सूचीमा कोही छोरीको नाताले, कोही श्रीमतीको नाताले, कोही तपाईँलाई के भन्छ गर्लफ्रेन्डको नाताले अथवा कोही पैसावाल भएर हाम्रो समानुपातिक सूचीमा परेका छैन।
तर तपाईँको पार्टीमा व्यापारीहरूको बोलवाला छ नि त,
कुन व्यापारी खोजिदिनुहोस् न, त्यही त छैन, खोजिदिनुहोस् न, होइन खोजिदिनुहोस् न।
व्यापारी छैन, प्रत्यक्षमा व्यापारीले उम्मेदवारी नदिने।
प्रत्यक्षमा त कार्यकर्ताले, समानुपातिकमा पनि कार्यकर्ताले, जसपाले आफ्नो कार्यकर्ताको नाममा कुनै व्यापारीसँग पार्टी साट्दैन, सिद्धान्त साट्दैन, साटेनौँ। समानुपातिको सूची हेरे हुन्छ। प्रत्यक्ष पनि तपाईँ 23 गते हेर्न सक्नुहुन्छ, जनता समाजवादी पार्टी आफ्नो कार्यकर्तासँग रत्तीभर पैसामा साट्दैन। निष्ठावान एउटा सङ्गठित मधेसको सबभन्दा लोकप्रिय पार्टी हो, मधेसको त सबभन्दा ठुलो पार्टी हो जसपा। हामी सिद्धान्तसँग केही साट्दैनौँ।
अब भावी प्रधानमन्त्री को त? यो गठबन्धन टुट्यो भने, कुरा मिलेन भने, अन्तरसङ्घर्ष बढ्यो भने
आश्चर्य नगर्नुहोला, उपेन्द्र यादव प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
उपेन्द्र यादव प्रधानमन्त्री, मनीष सुमनजी होइन, तपाईँ दिउँसै रात पार्ने काम गर्ने।
मैले त कसैलाई बहुमत देख्दिनँ, मैले त कसैको बहुमत देख्दिनँ। मेरो जसपाको पनि बहुमत छैन। भोलिको दिनमा त्रिशङ्कु भन्ने अवस्था आउँछ र त्रिशङ्कुमा हामी जस्ता वैकल्पिक शक्तिहरू एक प्रकारको फरक विचार दिन सक्ने, परम्परागत पार्टीभन्दा फरक दलको नेता किन प्रधानमन्त्री बन्नु हुँदैन?
त्यसो एमालेको समर्थनमा उपेन्द्र यादव प्रधानमन्त्री,
समर्थन त जसको जसको खोजौँला, अहिले चुनावपछि देखौँ, होइन चुनावपछि देखौँ, चुनाव अगाडि नै कसैको समर्थन विरोध किन अहिले गरिरखौँ?
सम्भावना बढ्यो।
मैले भने त राष्ट्रिय जनमोर्चा जस्तो एकजना फटक्कै पृथक विचार भएको पार्टीसँगै काम गरिरहेका छौँ। त्यही भएर भोलि अब अरू कोही अछुतो छ भन्ने छैन नि, जसपालाई कोही अछुतो छैन।
तर तपाईँहरूले छ नि कार्यकर्ताको भावना अनुसार काम गर्नु भएन।
कहाँ देख्नुभयो कुरो?
जसमा आज व्यक्तिगत स्वार्थमा लाग्यो,
कहाँ देख्नुभयो कुरो?
जनताको बारेमा तपाईँलाई कुनै चिन्ता छैन, भ्रष्टाचार बढिरहेछ, तपाईँहरू मौन हुनुहुन्छ।
कहाँ देख्नुभयो कुरो? यो देशमा आज सङ्घीय व्यवस्था छ भने त्यसको कारण जनता समाजवादी पार्टी हो। यो देशमा आज तपाईँ यसरी प्रेस स्वतन्त्रता निर्वाह गरिरहनु भएको छ भने त्यो हामीले गरेको आन्दोलनको उपादेयता हो। यो देशमा आज तपाईँलाई साँच्चै विकासको मूल फुटेको छ भने यो जनता समाजवादी पार्टीको उपादेयता हो। यो देशमा आज पनि साँच्चै गणतान्त्रिक व्यवस्था र जसरी समानुपातिकताले एउटा अवस्थिति पाइसकेको छ नि, त्यो हाम्रै पार्टीको उपादेयता हो। अनि हामी चाहिँ सिद्धान्त छोड्यौँ छैन।
त्यसो भए ठ्याक्कै जाँदा जाँदै सङ्घीयता खारेज गर्नुपर्छ भन्ने माग बढ्यो। तपाईँको पार्टी सङ्घीयताको विपक्षी जान सक्छ सक्दैन चुनावमा, निर्वाचनमा?
खोज दिनुहोस् न त्यो सङ्घीयता विरोधी को हो, कसले भन्यो यो सङ्घीयता खारेज हुन्छ?
10 जनाको नाम दिन्छु म।
सङ्घीयता अब तपाईँलाई एउटा इस्ट्याब्लिस भइसक्यो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, सीपी मैनाली, राजेन्द्र लिङ्गदेन, कमल थापा।
चित्रबहादुर केसीले, तपाईँले नाम लिएको अरूको भन्छु, चित्रबहादुर केसीले आफ्नो विचारप्रति कति जनमत ल्याए? राजेन्द्र लिङ्गदेनले आफूले व्यक्त गरेको त्यो गणतन्त्र विरोधी पछि त्यो विचारप्रति कति जनमत ल्याए? उनीहरूसँग कति जनमत छ? र जसपाले सङ्घीयताको पक्षमा आवाज उठाउँदा कति जनमत ल्यायो? इभन नेकपा एमाले सङ्घीयतामा सचिएर आएपछि कति जनमत ल्यायो? नेपाली काङ्ग्रेस सङ्घीयतालाई स्वीकार गरेपछि कति जनमत ल्यायो? माओवादी केन्द्र पनि जनमतलाई यो सङ्घीयतालाई स्वीकार गर्नुहोस् अनि मात्र जनमत छ। पुरै जनमत सङ्घीयताको पक्षमा छ। केही ठुला ठालुहरू
होइन, यो त मागी खानी भाँडो पनि भयो सङ्घीयता, किनभने सबैलाई पैसा चाहिएको छ, त्यहाँ राजनीति गर्नु छ। र अर्को सेतो हात्ती पाले जस्तो पनि भयो, महँगो भयो क्या, जनताले थेक्नै सक्दैन।
यो कुरोसँग 100% म तपाईँको विमति राख्दिनँ। साँच्चै पनि सङ्घीयता जुन प्रकारले स्थापित हुनुपर्थ्यो त्यो भइरहेको छैन। हामी सङ्घीयताको पहिलो 5 वर्ष व्यतीत गऱ्यौँ। पहिलो 5 वर्षमा सङ्घीयताका केही अवशेषहरू मात्र सुरु गऱ्यौँ, तर आम जनता साँच्चै काठमाडौँ कुद्नुपर्ने केन्द्रीकृत शासन सत्ताभन्दा अलि पृथक चाहिँ भएको छ। अब उसको लागि जनकपुर, उसको लागि बुटवल, उसको लागि तपाईँलाई के भन्छ सुर्खेत, उसको लागि विराटनगर सहज भएको छ। त्यही राज्य हो। राज्यको उपस्थिति जनताको घर दैलोसम्म पुर्याउन सक्ने एक प्रकारको माध्यमलाई सङ्घीयता भनिँदो रहेछ। हो, त्यो सङ्घीयताको प्रादुर्भाव तपाईँलाई यो 5 वर्षमा राम्ररी गाँजिन सकिएन। अझै समय छ, बिस्तारै गर्दै जाउँला, हतार के को?
तर धेरै ठाउँमा छ नि हाम्रो देशमा पछिल्लो समय विकासको बाधक सङ्घीयता भनेर भन्न थाले नि मान्छेहरूले।
त्यसरी नभनौँ, त्यसरी त मैले देखिनँ। विकास त तपाईँलाई अब कोही बाइस्टै भएर भनेको छ भने विकासै भएन भन्छ, नभए यसो हेर्ने हो भने स्थानीय निकायहरूलाई पावर दिँदा, सङ्घले प्रदेशलाई पावर दिँदा विकासको मूल चाहिँ फुटेको छ। पहिलेभन्दा राम्रो सडकहरू बनेका छन्, पहिलेभन्दा तपाईँलाई आर्थिक उन्नति भएको छ, पहिलेभन्दा विद्यालय कलेज अस्पतालहरूमा तपाईँलाई वृद्धि भएको छ। यसको कारण त पछाडि गएर हेर्ने हो भने साँच्चै स्थानीय निकायलाई पावरफुल बनाउनु, सङ्घलाई पावरफुल भन्दा पनि प्रादेशिक व्यवस्थालाई पावरफुल बनाउनु भन्ने जस्ता कुराहरू चाहिँ हुन्।
त्यसो भए अहिलेको अवस्थामा तपाईँको पार्टीले जुन एजेन्डा बोकेको छ, मधेस प्रदेशको कुरा गर्दाखेरि मधेस आन्दोलन भयो, अहिले जनताहरू बिचल्लीमा छन्, घाइते रोइरहेछन्, तपाईँहरूलाई चिन्तै छैन।
शहीद परिवारलाई तपाईँहरू केही गर्न सक्नुहुन्न।
तपाईँको प्रश्नले आफै तपाईँको प्रश्नले
सत्ताको लागि तपाईँहरू बालुवाटारमा बस्नुहुन्छ, लुछाचुँडी गर्नुहुन्छ, हामीलाई फलानु सिट चाहियो होइन भने हामी गठबन्धनबाट बाहिरिन्छौँ भनेर उपेन्द्र यादव भन्नुहुन्छ, बैठकमा रणाको मचाउनुहुन्छ।
सत्ताको लागि बसिँदैन। हामी तपाईँको उद्देश्य नि ऋषिजी, त्यो घाइतेलाई घाउमा मलहम लगाउनु त हो नै, त्यो शहीद परिवारले त्यो जसले शहादत दिए तिनले छाडी गएका तिनका परिवारको भरण पोषण र उन्नति प्रगति त हो नै, तिनका बालबच्चाको शिक्षा दीक्षा त हो नै, त्यसप्रति त जसपा एकदम छ। हेरिरहनु भयो होला तपाईँले जसपाको, हाम्रो प्रादेशिक सरकारले पनि शहीद परिवारहरूलाई घाइतेहरूलाई गरेको काम।
तर जसपाले केही पनि गर्न सकेन जनताको लागि, धेरै प्रश्नहरू उब्जेका छन्।
तर पनि त्यो शहीदहरू भोलि म मरिगएँ भने मेरो परिवारलाई पालन गरिदिनु भनेर मरेका होइनन्। ती घाइतेहरू पनि मेरो खुट्टा टुट्यो भने मेरो खुट्टा जोराइदिनु भनेर आन्दोलनमा सहभागी होएका होइनन्। तिनीहरूको सपना के थियो भने यो देशमा एक दिन कसैलाई क्षेत्रको आधारमा विभेद नगरियोस्, जातको आधारमा विभेद नगरियोस्, यो देश एक दिन साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक होस्, सङ्घीयताको प्रादुर्भाव होस्, कसैलाई ऊ मधेसिया हो भनेर नहेपियोस्, उसलाई पनि यो राज्यको प्रत्येक तह तबकामा समावेशी समानुपातिकता होस्। त्यो शहादत दिनेको लक्ष्य चाहिँ यही थियो, त्यो घाइते हुनेको लक्ष्य चाहिँ यही थियो। त्यो घाइतेलाई मलम लगाउनु त हाम्रो दायित्व हो नै, त्यो शहीद परिवारले शहीदलाई छोडिसकेका ती परिवारको भरण पोषण त हाम्रो दायित्व हो नै, तिनले बोकेका ती राजनीतिक सपना पनि पुरा गर्नु हाम्रो दायित्व। यसैको लागि जसपा तल्लीन छ।
त्यसो भए जसपा र लोसपाको बिचमा पनि कुरा मिल्न सक्छ, तालमेल हुन सक्छ, सम्भावना बढ्यो।
किन मिल्न सक्दैन? हाम्रो त नीति सिद्धान्त उद्देश्य पृथक पृथक अध्यक्ष, पृथक पृथक झन्डा, नभए सब थोक एक छ। लोसपाले थोरै एक दिन आत्ममूल्याङ्कन गरिदियोस्, किन हामीलाई छोडेर केपी ओलीजीको सरकारमा 18 दिन उप प्रधानमन्त्री बन्न जानु?
तर ओलीको पोल्टामा गइसक्नुभयो तपाईँहरू, आज ओलीले जे भने त्यही मान्नुपर्छ, जनताले भन्न
कसले भन्यो पोल्टामा गइसक्यो? एक त भोलिको दिनमा हामी चुनावी तालमेल गऱ्यौँ भने पनि गठबन्धन गर्दैनौँ, विचार साट्दैनौँ, एकअर्कोमा समाहित हुँदैनौँ।
होइन, गठबन्धन गर्न त म किन डराउनु भयो?
रह्यो
के कारणले डराउनु भयो तपाईँहरू?
तालमेलको कुरो, तालमेलको लागि आजको केन्द्रीय कार्यकारिणी समितिको बैठकले जसपालाई खुल्ला छुट दिएको छ र अन्तमा आफ्नै ल्याकतमा चुनाव लड भन्ने पनि पार्टीको निर्णयले म्यान्डेट दिएको छ। तसर्थ हामी एक्लै पनि चुनाव लड्न तयार छौँ। र जहाँसम्म गठबन्धनको कुरो छ, 5 दलीय गठबन्धन हाम्रो पहिलो प्राथमिकता हो, यो यसका जननी हौँ हामी। त्यही भएर यो गठबन्धनमा उचित सम्मान हामी पाउनुपर्दछ भन्ने हाम्रो डिमान्ड छ। यो प्रति हाम्रो हक पनि लाग्दछ, मोह पनि छ। भएन भने त अन्य सबै पार्टी खुल्ला छ नि, त्यो अन्य पार्टीमा त पहिलो प्राथमिकता लोसपा नै हो, जनमत नै हो, त्यसपछि एमाले होला। र यो एमालेलाई अछुतो भनिरहनु भएको छ तपाईँ। अरे राष्ट्रिय जनमोर्चासँग बसेका छौँ, ऊ अछुतो छैन, एमाले सेमाले किन अछुतो? नेपालको राजनीतिमा यो राजनीतिक संस्कारमा कोही अछुतो छैनन्। जोसँग तपाईँलाई तालमेल हुन सक्दछ, हाम्रो लक्ष्य भनेको निर्वाचन, निर्वाचनमा जोसँग पनि तालमेल गरेर विजित हुन सकिन्छ, गरिन्छ।
त्यसो भए तपाईँहरूले चाहिँ टिकट लिँदाखेरि देशभरिको कुरा गर्न चाहन्छु, आकलन प्रस्तुत गर्न चाहन्छु, कतिवटा जिल्ला मात्र तपाईँहरूको रोजाइमा पर्छ? ठ्याक्कै मधेस प्रदेश मात्र हो कि अरू पनि छ कुनै?
सबै जनता समाजवादी पार्टी 77 जिल्लामा थोर बहुत तर सङ्गठन भएको पार्टी हो, सङ्गठन नभएको पार्टी होइन। प्रत्येक जिल्लामा हाम्रो अवशेष छ। हो, मधेस प्रदेशमा अलिक बढी छ, त्योभन्दा 1 नम्बर प्रदेशमा थोर छ, लुम्बिनी प्रदेशमा फेरि ठिक छ, तपाईँलाई त्यसरी सुदूरपश्चिम प्रदेशमा त्यो प्रादेशिक अवस्थामा हाम्रो पृथक पृथक साङ्गठनिक अवस्था छ। तर पार्टी 77 जिल्लामा अवस्थित रहेको पार्टी हो। हामीले के 77 जिल्लामा प्रतिनिधि सभा देऊ भनेर भनेका छौँ? सोध्नुहोस् कोही कार्यदलको सदस्यलाई, पाँच दलीय गठबन्धन कोही नेतालाई। हामीले त्यसरी अनसुहात भनेर मागेका छैनौँ कि हामीले सुहाउँदो मागेका छौँ। त्यो पनि नदिने, काङ्ग्रेसले आफ्नो घर झगडालाई हामी गठबन्धनमा आएर लाद्ने, असन्तोष भइहाल्छ नि। व्यक्त गऱ्यौँ, आज प्रेस नोट निकालेर व्यक्त गऱ्यौँ, पार्टीको बैठकको निर्णय गरेर व्यक्त गऱ्यौँ।
यसको कारणले गठबन्धन दरार आयो, पैदा भयो असन्तुष्टि।
अब यसलाई दरार भनौँ कि सुध्रिने मौका, यो एउटा सुध्रिने मौका हो। मलाई लाग्छ भोलि पर्सि हुने गठबन्धनको बैठकमा हाम्रो आजको असन्तोषलाई गम्भीरताका साथ लिएला र मागहरू सम्बोधन गर्ला भन्ने आशा छ।
Thank you so much Manish Sumanji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
मारुति सिमेन्ट।
थियौं, छौं
र रहिरहनेछौँ।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।